टाढो टाढो बस्नुहुने हाम्रो परिवर्तनकारी, अहिले क्रान्तिकारी भन्छ, हामी परिवर्तनकारी श्रमदाता साथीहरू अलिक यो नजिक नजिक आइदिनु होला, धेरै टाढा जानु हुँदैन। हामी श्रमदाताहरू हौँ, सङ्घर्ष गर्न सिक्नुपर्छ। धन्यवाद छ आजको यस विरोध सभाका कार्यक्रम सञ्चालकज्यू र हाम्रा पूर्ववक्ता मित्रहरू सबैले आफ्नो आफ्नो भनाइ र खबरदारी कार्यक्रममा राखेर गइसक्नु भएको छ। नबोलौँ भन्ने लायक र साथीहरूको आग्रहमा बोल्नै पर्ने हो। विशेष गरी म सबैलाई धन्यवाद दिन चाहन्छु। यो टन्टलापुर घाममा पनि माटोको मायाले, देशको मायाले स्वाभिमानी नेपालीको गुण देखाएर उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, सम्पूर्ण देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरूले यो राष्ट्रको निम्ति निरन्तर तपाईँहरूले काम गर्नुभएको छ। विशेष विशेष म धन्यवाद दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू र आदरणीय आम नागरिक हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो शान्ति पाटिकामा, यो के माइतीघर मण्डलामा हामीले तपाईँको चाहिँ यो टन्डलापुर घाममा चाहिँ उपस्थिति भएर सरकारको विरोधमा कुनै पनि अभिव्यक्ति दिनको निम्ति हाम्रो रहर होइन। म आफैले पनि तपाईँको चाहिँ अचम्मित भइरहेको छु। यत्रो राष्ट्रघाती तपाईँको चाहिँ अभिव्यक्ति सरकार प्रमुखले दिइरहँदाखेरि आजसम्म नेपालको सबैभन्दा ठुलो पार्टी दुई तिहाईको नजिक नजिक नेपाली जनताले मत दिएर तपाईँको पठाएको पार्टी राजसभा चुइक्क बोलेको छैन। म सोध्न चाहन्छु आज माइतीघर मण्डलाबाट प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिप्रति राजसभाको धारणा के हो? चाँडोभन्दा चाँडो सार्वजनिक गरियोस् म भन्न चाहन्छु। हामीलाई थाहा छ, हिजो अस्ति सत्ता पक्षको विपक्षमा हुँदाखेरि, प्रतिपक्षमा हुँदाखेरि राजसभाको सांसदहरूले राष्ट्र र राष्ट्रताको पक्षमा सिंह बाघ भन्दै तपाईँको ठुला ठुला गर्जनहरू त्यो संसद भवनमा गर्जिएको तपाईँ हामीलाई थाहा छ। तर आज आएर मलाई के महसुस हुन थालेको छ भने हिजो हामीले बाघ भनेर दुई तिहाईको नजिक दिएर पठाएको त स्याल पो परेछ, स्याल पो परेछ। हेर्नुहोस् त, हामी झुक्किएछौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी झुक्किएछौँ। हामी त अल्गोरिदमको शिकार पो बनेछौँ। बाघ के बाघ भन्यो, देशको सीमाको रक्षा गर्छु भन्यो, देश त कहीँ प्लट बनाउँछु भने, तर हामी झुक्किएछौँ। देश काहीँ प्लट होइन, देशलाई चाहिँ तपाईँको कतै कतै विलय बनाउँछु भन्ने खालको भित्री षड्यन्त्र पो रहेछ। त्यसै कारणले म भन्न चाहन्छु आम देशवासीहरूलाई, यो माइतीघर मण्डलामा उपस्थिति भएर हाम्रो देश बनेको चाहिँ हाम्रा वीर पूर्वजहरूले, सारा नेपालीको पुर्खाहरूले रगत र पसिना बगाएर बचाएको देश हो। र हामीले हाम्रो देशको निम्ति, हाम्रो देशको स्वाधीनताको निम्ति, हाम्रो देशको सीमा रक्षाको निम्ति परिस्थिति र समयलाई मागे फेरि एकचोटि हामी शहीद हुन तयार हुनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। हाम्रो देशभन्दा हाम्रो पद, हामीले प्राप्त गरेको सम्मान कुनै पनि हालतमा ठुलो कुरा होइन दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु राजसभाभित्रको राष्ट्रवादी सांसदहरूलाई, माटो प्रेमी सांसदहरूलाई, देशप्रेमी सांसदहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले कसैले दिएको अभिव्यक्तिको चाहिँ पक्षमा, राष्ट्रघाती अभिव्यक्तिको पक्षमा कृत्य प्रमाणहरू जुटाएर भ्रमित ढङ्गले तपाईँको सामाजिक सञ्जाल नरङ्गाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र साथै म अर्को के अनुरोध गर्न चाहन्छु भने त्यो राजसभाभित्र भएका सम्पूर्ण तपाईँको कार्यकर्ता र तपाईँको त्यहाँ पार्टीभित्रको चाहिँ विभिन्न तहको पार्टी पङ्क्तिको साथीहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। आज म यो माइतीघर मण्डलाबाट एउटा श्रम संस्कृति पार्टीको सांसद भएर बोलिरहेको छैन। होला यो कार्यक्रम काठमाडौँ भ्याली पार्टीले आयोजना गर्नुभयो, तर आज म यहाँ बोलिरहँदाखेरि एउटा असल तपाईँको देशभक्ति नागरिकको हैसियतले म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको सांसद, राज्यसभाभित्रका सांसदहरूले देशको पक्षमा उभिनको निम्ति साहस गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ कुनै पनि आधिकारिक धारणा आएको छैन, चुप्प कोही बोल्दै बोल्दैन। त्यसै कारणले सबै त्यस पार्टीभित्रको राष्ट्रवादी माटो प्रेमी नागरिकहरूले पनि कम्तीमा तपाईँहरूले आफ्नो नेतृत्व पङ्क्तिलाई सोध्नुहोस्, प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति के राष्ट्रको हितमा छ कि राष्ट्रको हित विपरीत छ? कम्तीमा तपाईँले प्रश्न सोध्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले कम्तीमा देश रह्यो भने हाम्रो पार्टी रहन्छ, हाम्रो देश रह्यो भने जाति रहन्छ, हाम्रो देश रह्यो भने संस्कार संस्कृति रहन्छ। आदरणीय देशवासीहरू, हामीले कहिले पनि भुल्नु हुँदैन, हाम्रो देशभन्दा ठुलो केही पनि छैन। त्यसै कारणले गर्दाखेरि कुन पार्टीमा बसेर के बिलोङ्स गरिरहेको छ त्यसले मेटर गर्दैन। दाजुभाइ दिदीबहिनीहरू, मैले कुन पार्टीमा बसेर के बोलेको छु र मैले बोलेको कुराले के अर्थ राख्छ त्यो कुरासँग चाहिँ तपाईँको चाहिँ सवाल रहन्छ। त्यसै कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, आवश्यकता परेको खण्डमा विशाल जनआन्दोलन सिर्जना गर्नुपर्छ। अहिले मैले कता कता हेरिरहेको छु, हाम्रो देशको तपाईँको चाहिँ अहिलेको वर्तमान राजनीतिक परिस्थिति हेर्दाखेरि कता कता यो देश तपाईँको देशको शासकहरू जसले अहिले देशको तपाईँको चाहिँ देशलाई काया पलट बनाउँछु भनेर देशको जिम्मा लिइरहेका ती शासकहरूले कता कता मलाई लेन्डुप दोर्जेको चाहिँ भूमिका निर्वाह गर्ने हो कि भन्ने चिन्ता लागेको छ दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले भन्न चाहन्छु, माइतीघर मण्डलबाट खबरदारी गर्नको निम्ति, सशक्त ढङ्गले प्रतिकार गर्नको निम्ति सम्पूर्ण देशवासीहरूलाई तयारी रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दै म भन्न चाहन्छु, अहिले सरकारको बचाउको निम्ति तपाईँको कम्तीमा सीमा समस्या के हो र सीमा अतिक्रमण भने के हो भन्ने कुरा त ज्ञान राख्नुपर्छ नि हो। यसो म हेर्छु त्यो सीमा समस्याको चाहिँ कता कता पत्र पत्रिकामा आएका ती सीमा समस्याको कुराहरूलाई चाहिँ प्रधानमन्त्रीले बोलेर ठिक भनेर आज केही तपाईँको चाहिँ तत्त्वहरूले, अराष्ट्रवादी तत्त्वहरूले, राष्ट्रघाती तत्त्वहरूले, यो देशको तपाईँको विरुद्धमा लाग्ने तत्त्वहरूले आज त्यसलाई भ्रमिक ढङ्गले प्रचार गरेको म चाहिँ देखिरहेको छु। म खबरदार भन्न चाहन्छु, हाम्रो देशको स्वाधीनतामाथि यस्ता किसिमका नाजायज तपाईँको प्रमाणहरू, तपाईँको चाहिँ कृत्य प्रमाणहरू सामाजिक सञ्जालमा तपाईँ कुराउन अथवा सामाजिक सञ्जालमा दुष्प्रचार गर्नको निम्ति जुन कुकार्य गरिरहेको छ यो तुरन्त रोकियोस् म भन्न चाहन्छु। र कम्तीमा सरकार प्रमुख भइसके पछाडि सीमा समस्या के हो, सीमा तपाईँको अतिक्रमण के हो भन्ने कुरा त बुझ्नुपर्छ नि। कम्तीमा सीमा अतिक्रमण भनेको सेना, प्रहरी, सारा बल शक्ति प्रयोग गरेर तपाईँ कसैको भूमि मिचिन्छ भने त्यसले चाहिँ सीमा मिचेको भनिन्छ क्या, त्यसलाई सीमा अतिक्रमण भनिन्छ। तर प्राकृतिक रूपमै नेपाल र भारतमा मात्रै होइन, संसारको तपाईँको अधिकांश चाहिँ बोर्डर जोडेको तपाईँको मुलुकहरूमा ती तपाईँको चाहिँ प्राकृतिक समस्याहरू आउने गर्छन्। तपाईँको चाहिँ भलबारी आउँछ, यताको जमिन उता मिसिन जान्छ, त्यो भनेको प्राकृतिक समस्या हो, त्यो सीमा समस्या हो। सीमा समस्या र तपाईँको सीमा अतिक्रमण नितान्त फरक हो। यस सम्बन्धी सबैले तपाईँको चाहिँ हामी सचेत रहनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसो भन्दै म अन्य कुराहरू केही कुरा थप गर्न चाहन्छु। हामीलाई थाहा छ अहिले सुकुम्बासी अव्यवस्थितहरूको तपाईँको अव्यवस्थित बसोबासीहरूको विषयमा देशमा तपाईँको विभिन्न ढङ्गमा तपाईँको चाहिँ अतिक्रमण भइरहेको छ। गरिब, किसान, निमुखा, युवा, विद्यार्थी र तपाईँको इमान्दारी व्यवसायीहरूमाथिको चाहिँ कर थुपारेर तपाईँको जसरी आज व्यापार गरी नखाने, गरी खाइ नसक्ने खालको परिस्थिति निर्माण गरेको छ, त्यो कुराहरूमा सरकार सोचिनुपर्छ। अब सांसदमा बोलाउँ भनेको तपाईँको समय पाए पो, जहिले आन्दोलनको आन्दोलन, त्यसै कारणले सडकमा आएर यो कुराहरू म खबरदारी गर्न चाहन्छु। र समग्र तपाईँको नागरिकको हित विपरीत, राष्ट्रको हित विपरीत सरकारले चालिरहेको पाइलाहरूको विरुद्धमा सबैले सशक्त ढङ्गले आवाज उठाउनुपर्छ र आवाज उठाउनु जरुरी छ। र म अन्तिममा भन्न चाहन्छु, सारा देशवासीहरूलाई कता कता फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हाम्रो देशको स्वाधीनतामाथि खतरा आउने बित्तिकै हामी चनाखो भएर आवश्यकता परेको खण्डमा लड्न र जुट्नको निम्ति पनि तयारी हुनुपर्छ भन्दै समग्र देशवासीहरूलाई यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। कालो पानी लिपुलेख हाम्रो हो, कालो पानी।